आज पनि म यो कम्पनी देखाइरहेको छु। किन चाहिँ देखाइरहेको छु भने यति सानो ठाउँमा पनि भाडामा लिएर यति मजाले चलाइरहेछ। पहिला मैले देखाएकोमा चाहिँ सर्भिसिङ मेसिनहरू ल्याएर सर्भिसिङ मात्रै गर्छ जस्तो लागिरहेको थियो, तर होइन रहेछ। म आफै अचम्म परिरहेको छु अहिले चाहिँ। यही मेसिनहरू बनाउँदो पनि रहेछ। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। यी आफै फलामहरू ल्याएर जोडजाड गरेर यी आफै तयारी गरिरहेछन्। हेर्दा केही छैन, यति स्पेस पनि एकदम सानो हो, तर सुरुमा लिएको स्पेस सानो थियो, तर अहिले बढाउँदै बढाउँदै स्पेस पनि निकै ठुलो बनाइसकेको छ। यी आफै जोडजाड गरेर तयारी अवस्थामा भइसकेको छ। यहाँ खासमा चाहिँ मेसिनहरू ल्याउने, सर्भिसिङ गर्ने, पठाउने मात्रै हो जस्तो लागिरहेको थियो, तर अहिले यहाँ छिरेर हेर्दा अचम्म लाग्ने। त्यही त पहिला पनि भनेको थिएँ मैले, मान्छेले चाह्यो भने नि इच्छा शक्ति भयो, गर्न सक्छु, आँट भयो, साहस भयो भने काम त जसरी पनि गर्न सक्ने रहेछ। हेर्नुहोस्, यहाँदेखि उता मात्रै हो। यी मेसिनहरू ल्याएको ल्याएकै छन् सर्भिसिङको लागि। यो सबै मेसिनहरू चाहिँ यति एरियामा भाडामा लिएर पनि यति ठुलो कम्पनी चलाइरहेछ। गर्न सक्नेहरूको लागि चाहिँ केले पनि नरोक्ने रहेछ मान्छेलाई, तर गर्न सक्छु भन्ने आँट, साहस हुनु पर्यो। र अर्को कुरो सिप, दक्ष, आफू दक्ष हुनु पर्यो। र मान्छेले सिक्नुपर्ने चाहिँ प्राविधिकलाई नै रहेछ भन्ने अहिले चाहिँ फिल भइरहेछ मलाई। यस्तो पुरा मेसिनहरू बनाइरहेछन्। चाहिँ यही कम्पनीभित्र अहिले चाहिँ तिनवटा कम्पनी भएको छ। भाडामा नै हो। यतापट्टि चाहिँ एकदम खुल्ला, केही बारबेर गरे पनि छैन, यतिकै चलाइरहेछ भने यो बिचमा चाहिँ हाम्रै सामानहरू, हाम्रो कम्पनीकै सामानहरू राखेको छ। पुरानो पुरानो सामानहरू सबै थन्क्याएर राखेको हो। फाइदा पनि हुने सामानहरू छ कतिपय, कतिपय चाहिँ युज गर्ने सामानहरू हो। अनि यतापट्टि चाहिँ बारे लगाएको छ। यो पनि अर्को कम्पनी नै हो फेरि, यो पनि भाडामै लिएर चलाइरहेछ। यस्तो छ यहाँको कम्पनी चाहिँ। यहाँभित्र के के छ भित्र चाहिँ छिराएको छुइनँ म पनि। यो डल्लोमा चाहिँ यो डाइसहरू हुन्छ, त्यो डाइसहरू चाहिँ त्यहाँबाट निकाल्छ अनि यसभित्र डुबाउँछ। यसमा हालेर यो सानो क्रेनले लान्छ, यहाँ बक्सभित्र डुबाउँछ अनि निकाल्छ अनि लगेर जान्छ। यस्तो छ। तल्लोपट्टिभन्दा पनि यो चाहिँ अलिक व्यवस्थित छ हेर्दा, तर यो अलिक सानो छ। उताको चाहिँ हो विशेष ठुलो चाहिँ। ल, आजलाई यति है त।